सुर्खेतको शहीद पार्कतिर जाँदैछौँ। दिदीलाई भेट्न भनेर आएको, यही मौकामा घुम्न पनि जाँदैछौँ। यो रमाइलो पललाई यसो भ्लग बनाएर राख्यो भने पछि आफैले हेर्नलाई भए नि रमाइलो हुन्छ, मेमोरी हुन्छ भनेर सानो भ्लग बनाउनु पर्यो भनेर मैले भिडियोहरू खिच्दैछु। हामी अटोबाट झरेर अब शहीद पार्कतिर लाग्दैछौँ।
हामी सुर्खेत स्थित वीरेन्द्रनगर 4मा रहेको शहीद पार्कमा यसो अवलोकन गर्न हिँडिरहेछौँ।
ल, सुर्खेतको शहीद पार्क जाने क्रममा छौँ हामी। गेटबाट भित्र छिरिसकेको अवस्था छ। लुम्बिनी प्रदेशबाट पनि आउनु भएको छ यहाँ।
लुम्बिनी प्रदेशबाट।
लुम्बिनी प्रदेशबाट।
अवलोकनको लागि चाहिँ हामी आइपुगेका छौँ।
ल, कस्तो छ अब तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु पर्ला। हाम्रो सुर्खेत पनि एकचोटि घुम्न आउनु होला, अरूलाई पनि प्रचार प्रसार गरिदिनु होला।
आउनु होला है।
मैले एक झप्को भेटाएको छु यिनीहरूलाई।
बाबु ट्री हाउसमा चढ्दैछन्। ट्री हाउस सुर्खेतको होइन?
तलको भिडियो है यहाँ त।
हामीले मुटुको अपरेसन गरेको दिदी पनि यस्तो इन्जोय गरिराख्नु भएको।
स्वस्थ हुनको लागि गर्नुपर्छ।
म दिदी भेट्न आएको मान्छे नि घुमिरहेको छु।
बाबु ट्री हाउसमा छ है।
ल।
ट्री हाउसबाट झर्न पर्यो।
हामी झर्छौँ, हामी झर्छौँ अब, होइन त? मामु, हामी पनि आयौँ। मामु, हामी पनि आयौँ।
मामा माइजूहरूसँग ट्री हाउसमा आइसकेका छौँ। कर्णाली प्रदेश, वडा नम्बर 4,
वीरेन्द्रनगर।
वीरेन्द्रनगर सुर्खेतमा आइसकेका छौँ। अनि यहाँ पिज्जा बर्गर सहित मोमो पनि पाइँदो रहेछ। हस्, धन्यवाद।
हो, र यो एकदमै उत्कृष्ट बनावटले बनाएको रहेछ, एकदमै मिहिनेतको साथ। त्यही भएर हामी इन्जोय गरिरहेको छौँ। ब्याकग्राउन्डमा एकदमै हरियाली, हराभरा जङ्गल, एकदमै राम्रो। र हाम्रो नास्ता पनि आइसकेको। बाबु, बाबु र मेरो पानी।
अङ्कल, दुईटा गाँठा है।
किन?
खस्यो त मेरो।
खस्यो भने के थाक्ने त्यहाँ काटा।
अन्त।
भोलिपल्टको यात्रा सुरु भयो। अब हाम्रो आज गुठीगाँडातिरको सुर्खेतको माथि हाइटमा रहेको गुठीगाँडा भन्ने ठाउँमा जाँदैछौँ। त्यो अलि माथि नै पर्दो रहेछ। हामी प्रकृतिसँग रमाउने मान्छे साँच्चीकै इन्जोय गरिरहेछ। डाँडा काँडा हरियाली रमाइलो हेर्दै स्कुटीको यात्रा साँच्चीकै रमाइलो भएको छ। अगाडि अगाडि दिदी भिनाजु हुनुहुन्छ, हामी पछि पछि छौँ।
हजुर
मङ्सिरको महिना चिसो चिसै छ, तैपनि इन्जोय भइरहेको छ। गुठीगाँडा जाने बाटो कस्तो राम्रो बनेको रहेछ। हामी धेरै नै माथि आइसकिएछ, तर हेर्दाखेरि त्यस्तो उकालो कतै बाटो उकालो पनि छैन, सम्मै बाटो छ। तर हामी धेरै नै माथि नै आइसकिएछ। घुमेर कस्तो धेरै घुमेर बनेको बाटो रहेछ। अब भने हामी एकछिन विश्राम लिँदैछौँ, फोटो खिच्नको लागि भनेर रोकिएको। यहाँबाट हेर्दा डाँडा मासतिर डाँडाहरू कति रमाइलो, तलतिर हेर्दा त्यस्तै रमाइलो। बाबु पनि खेल्न थालिसकेको छ।
खै बाबु खै।
एकैछिनको विश्रामपछि फेरि हाम्रो यात्रा सुरु भयो गुठीगाँडातिरको।
बाँदर पनि बटुवा है गाइस, बटुवा।
बाबु
ठाउँ छ नि यहाँ ठाउँ। मैले त्यही भनेको। अझै आज बादल बादल पऱ्यो क्या अलि।
अब स्टार्ट भएको।
अनि यस्तो ठाउँमा यहाँ अलिक छोटो घर आउनुपर्छ।
ल दिदीहरूको खरबारी आइयो हामी।
हो, त्यहाँबाट सुरु भएको थियो, यो पुरै ठ्याक्कै यहीँसम्म हो कि।
यो खरबारी दिदीहरूको पुरानो खरबारी रहेछ। दिदीहरू पहिले पहिले धेरै वर्ष पहिले यहाँ आएर घाँस काट्नुहुँदो रहेछ। यहाँबाट कस्तो राम्रो भ्यू देखिँदो रहेछ, पारीतिरको, तलतिरको, डाँडातिरको सबैतिर राम्रो भ्यू देखिने ठाउँ रहेछ। दिदीहरूले ठाउँहरू चिनाइराख्नु भएको छ। अमला झरेर रहेछ कि के हो?
हाम्रो गोठै देखिन्न त हो अहिले त।
खै
गोठ देखिन्न।
खै अमला।
टिप्नु जाने हो।
यहाँ सबैजना मिलेर लगानी गर्नुपर्ने हो कि यहाँ।
त्यस्तो छ कि यो एक्लै लगानी गर्नु असम्भव छ, पानी छैन।
एक्लै त गर्नै सकिन्न। परिवार सबजना मिल्यो।
दिदीहरूको खरबारीमा अमला नि फलेको रहेछ, टिप्न त सकिँदैन क्या हो। घुम्न आएपछि टिकटक पनि बनाउनै पर्यो है, म त्यही भएर टिकटक बनाउँदैछु। हामी गुठीकाँडा घुमेर गिरी पार्क पुगिसक्यौँ। गिरी पार्क एकदमै सुन्दर, कस्तो राम्रो बनेको रहेछ, जता हेर त्यतै राम्रो लाग्यो। दिदीहरूले एकदम राम्रो छ, त्यहाँ जानै पर्छ भनेर लिएर जानुभएको, एकदम रमाइलो भयो। वाउ, कस्तो राम्रो, कस्तो राम्रो दृश्यहरू देखिरहेको छ यहाँबाट है।
दिदीलाई चिसो हुन लाग्यो।
क्या यार गाइस, लेकिन बहुत ही गंदी जगह पे जाके फंस गई थी लिटरली में यार।
या दुचिया आयो है, दुचिया, चिसो चिसो मौसममा दुचिया।
गाउँघर छोडेर सहरको चक्कर, सहर त पसे ठक्करै ठक्कर, ओइ ओइ पीडा धेरै छन् क्यार्नी हो।
तेस्रो दिन हामी सुर्खेतको बुलबुले ताल घुम्दैछौँ, इन्जोय गरिरहेको छ। बाबु पनि अलिअलि हल्का डराए जस्तो छ, रमाइलो भइरहेको छ। बोटिङमा दिदी छुट्नुभयो, दिदीको भर्खर भर्खर अपरेसन गरेको भएर बोटिङ गर्न ठिक हुँदैन कि भनेर